वा दण्ड पाउनु अर्थात् अत्याचार हुनु नै चाहिँ के हो? सतावट हो, परीक्षा हो। र आज तपाईँ र मैले चाहिँ यो ध्यान दिनुपर्ने कुरा हुन्छ कि जब मैले येशूमा विश्वास गरेँ त्यहाँदेखि मेरो नयाँ जीवन सुरुवात भयो, मेरो नयाँ जीवन सुरुवात भयो। अनि त्यो जीवन जब सुरुवात भयो त्यहाँदेखि चाहिँ तपाईँको जीवनमा कहीँ न कहीँ परीक्षा आइराखेको हुन्छ, तपाईँको जीवनमा कहीँ न कहीँबाट सतावट आइराखेको हुन्छ। अनि त्यो कुरा हामी हेर्छौँ भने एक नम्बरमा हेरौँ है, एक नम्बरमा हेर्दा एक नम्बरमा के भन्छ? परमेश्वरले परीक्षामा बाटो खोलिदिनुहुन्छ। परमेश्वरले के गर्नुहुन्छ? तपाईँको र मेरो परीक्षा जब आउँछ नि, त्यो परीक्षामा हामीलाई सफलता दिनलाई उहाँले बाटो खोल्नुहुन्छ। अनि त्यो बाटो खोल्नुहुन्छ। अनि त्यो बाटो हामी कहाँ पाउँछौँ? पहिलो कोरिन्थी 10:13 पदमा के लेखेको छ? यहाँ एकजना यो पढ्नुहोस् त, पढ्नुहोस्, के लेखेको छ?
तिमीहरूलाई आइपरेको परीक्षा मानिसलाई आइपर्ने बाहेक अरू केही होइन। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई सहन नसक्ने गरी परीक्षामा पर्न दिनुहुन्न, तर परीक्षासँगै उम्कने बाटो पनि बनाइदिनुहुन्छ।
आमेन। हामीलाई परीक्षा आउँछ, हामीलाई सतावट आउँछ, तर त्यो सतावटबाट हामी कसरी उम्कन सक्छौँ? परमेश्वरले तपाईँ र मेरो निम्ति अगाडि नै बाटो खोलिदिनु पर्दछ। अनि जब हामी यहाँ पहिलो कोरिन्थी 10:13 पदमा जब हामी पढ्छौँ भने, तिमीहरूलाई आइपरेको परीक्षा मानिसलाई आइपर्ने बाहेक अरू कोही होइन, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई सहन नसक्ने गरी परीक्षामा पर्न दिनुहुन्न। अब हेर्नुहोस्, हाम्रो जीवनमा परीक्षाहरू सतावटहरू आउँछ, तर त्यो सतावट त्यो परीक्षा चाहिँ हामीले सहनै नसक्ने गरी चाहिँ परमेश्वरले त्यो आउन दिनुहुन्न। जस्तै उदाहरणको लागि, अब म खप्न सकेन, अब यो त अति भयो, यो खप्न सकेन प्रभु, म अब सक्दिनँ, त्यस्तो समस्या चाहिँ आइपर्दैन। किनभने परमेश्वरले अगाडि नै भनिसक्नु भएको छ कि सहनै नसक्ने गरी आउन दिनुहुन्न। सहनै नसक्ने गरी समस्या परमेश्वरले तपाईँ र मेरो जीवनमा आउन दिनुहुन्न। हामी पहिलो कोरिन्थी 10:13 हामी पढ्छौँ, परमेश्वरले हामीलाई प्रतिज्ञा गरिसक्नु भएको छ, उहाँले तिमीहरूलाई सहन नसक्ने गरी परीक्षामा पर्न दिनुहुन्न, तर परीक्षासँगै उम्कने बाटो पनि बनाइदिनुहुन्छ। आमेन। जुन समस्या हुन्छ नि, त्यो समस्याबाट समाधान हुने बाटो पनि परमेश्वरले हामीलाई दिनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई त्यो बाटो दिनुहुन्छ। हामी बाइबलमा थुप्रै उदाहरणहरू पाउँछौँ, बाइबलमा थुप्रै उदाहरणहरू पाउँछौँ। के पाउँछौँ? सतावट पाएका व्यक्तिहरू, जस्तै स्टेफेन। तपाईँ प्रेरित 7 अध्यायमा जब तपाईँ पढ्नुहुन्छ भने त्यहाँ स्टेफेनलाई उसले विश्वास गरेकै कारणले उसलाई चाहिँ मानिसहरूले के गरे? ढुङ्गाले हानेर मारे। हेर्नुहोस् त, स्टेफेन भनेको एउटा व्यक्ति थियो, अनि ऊ येशूमा विश्वास गरेको कारणले उसलाई ढुङ्गा हानेर मारे। हेर्नुहोस् त, कति सह्यो त्यो। यदि त्यस्तो अवस्था हामीमा आए पऱ्यो भने त प्रभु, बरु म त प्रभुलाई छोड्छु, बरु मलाई ढुङ्गा नहान हो, म बरु चर्च जान छोड्छु, बरु मलाई यो आपत्ति नआओस्। त्यो हुन सक्छ सायद हाम्रो जीवनमा, तर प्रभुले त्यो बाटो देखाउनुहुन्छ। अनि अर्को पावललाई हेर्छौँ। पावललाई जब हामी हेर्छौँ भने पावल पनि हेर्नुहोस् कति सताइए, उसलाई जेल नेल खाइयो, कति कुटाइ खाए पावल येशूमा विश्वास गरेकै कारणले। तर परमेश्वरले उहाँलाई बाटो देखाउनु भयो। यसै क्रममा प्रेरितहरू पनि थुप्रै प्रेरितहरू, प्रेरित भनेको के हो? प्रेरित भनेको के हो? येशूको सुसमाचार सुनाउने व्यक्तिलाई के भनिन्छ? प्रेरित भनिन्छ। तपाईँ र म हामी सबैजना प्रेरित हो। अनि यो प्रेरितहरू पनि कति सताइए, परमेश्वरको वचन सुनाउँदाखेरि उनीहरू कति सताइए, मान्छेहरूबाट कति उनीहरू दुःख झेले, तर उनीहरूले छोडेन, प्रभुलाई छोडेन।
यसै क्रममा हामी युसुफलाई पनि हेर्छौँ। बाइबलमा थुप्रै उदाहरणहरू छन्। युसुफलाई पनि हेर्छौँ। युसुफ आफ्नै दाजुभाइहरूले युसुफलाई के गरे? युसुफको आफ्नै दाजुभाइहरू उसलाई के बनाए? के बनाए उसलाई? त्यो हुन्छ नि, त्यो मान्छेहरूको कमैया बस्ने होइन, कमैया बन्ने, नोकर चाकर बन्ने। अनि युसुफलाई उसकै दाजुभाइहरूले के बनाए? कमारा बनाए, उसलाई नोकर बनाए र यतिसम्म कि उसलाई चाहिँ बेचिदिए युसुफलाई उसकै दाजुभाइहरूले। कति दुःख झेल्यो। यसै क्रममा हामी हेर्छौँ एर्मिया पनि कति दुःख झेल्यो, एलियाले कति दुःख झेल्यो। येशूमा विश्वास गरेको कारणले, परमेश्वरमा विश्वास गरेको कारणले एलिया पनि कति दुःख पायो। अनि बाइबलमा थुप्रै उदाहरणहरू छन्। हेर्नुहोस्, दानियल परमेश्वरमा विश्वास गरेकै कारणले उसलाई सिंहको खोरमा हालियो। सिंहहरूलाई चाहिँ धेरै सिंहहरूलाई रिस उठोस्, त्यो बाघहरूलाई चाहिँ धेरै भोक लागोस्, धेरै भोक लागेपछि त क्र्याक क्रुक गरिहाल्छ नि चाँडै, होइन? यसकारण त्यो बाघहरूलाई सिंहको खोरमा चाहिँ बाघहरू थिए, सिंहहरू थिए, अनि त्यो सिंहहरूलाई कति दिन भोकै राखे। दानियलले त्यो खोरमा हाल्नलाई त्यो बाघहरूलाई कति दिन भोकै राखे। ताकि भोकै राख्यो भने सिंह त्यो दानियललाई त्यो खोरमा हाल्दाखेरि एकैछिनमा क्र्याक क्रुक गरेर सबै खाइदिने हुन् भनेर त्यो बाघहरूलाई कति दिन भोकै राखे। हेर्नुहोस्, दानियललाई त्यो खोरमा हाले, तर परमेश्वरले ती बाघहरूलाई नियन्त्रण गर्नुभयो। परमेश्वरले त्यो दानियललाई सेभ गर्नुभयो, बचाउनुभयो। अनि यहाँ के भनेको छ? परीक्षामा पर्न दिनुहुन्न, तर परीक्षासँगै उम्कने बाटो पनि बनाइदिनुहुन्छ। परमेश्वरले बाटो पनि बनाइदिनुहुन्छ। यसकारण तपाईँ र मैले यो सोच्नु हुँदैन कि म परीक्षामा परेँ, कति सतावट आयो, अब त मैले चर्च जान गाह्रो हुन्छ, बरु छोडिदिन्छु चर्च, छोडिदिन्छु परमेश्वरलाई, अब मैले खप्न नसक्ने परीक्षा आयो, सतावट आयो, मेरो जीवनमा दुःख आयो, त्यो कुरा होइन। परमेश्वरले तपाईँ र मलाई त्यो दुःख कष्टबाट बच्नलाई उहाँ अगाडि नै बाटो बनाइसक्नुभएको छ, सक्नुभएको छ। अर्को हेर्नुहोस् त, दोस्रो नम्बरमा के छ? सतावटमा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। सतावटको बेलामा परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। यशैया 41:10 पदले के भनेको छ? पढ्नुहोस्, यही डिस्प्लेमा दिएको छ। तपाईँ आफ्नो बाइबल नपल्टाए पनि यहीँ पढिदिनुहोस्, यो के लेखेको छ?
नडराऊ, किनकि म तेरो साथमा छु। निराश नहो, किनकि म तेरो परमेश्वर हुँ। म तेरो सहायता गर्नेछु, तँलाई बलियो बल दिनेछु।
आमेन, धन्यवाद। यशैया 41:10 पदले भन्छ, नडराऊ किनकि म तेरो साथ छु। हेर्नुहोस्, परमेश्वरले भन्दै हुनुहुन्छ, परमेश्वरले यशैयालाई यो कुरा भन्नुभयो। यसकारण यशैयाले आज तपाईँ र मलाई यो भन्दै हुनुहुन्छ कि नडराऊ किनकि परमेश्वर तिमीहरूको साथमा हुनुहुन्छ। यशैयाले भन्दै हुनुहुन्छ है, परमेश्वरले भनेको कुरा यशैया मार्फत हामीले के पायौँ कि हामी डराउनु हुँदैन किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। निराश नहो किनकि म तेरो परमेश्वर हुँ। परमेश्वरले आफै प्रतिज्ञा गर्दै हुनुहुन्छ। परमेश्वरले प्रतिज्ञा गर्दै हुनुहुन्छ कि के भन्दै हुनुहुन्छ? निराश नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई सहायता गर्नेछु, म तँलाई बल दिनेछु। कसले भन्यो? परमेश्वरले भन्दै हुनुहुन्छ। आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ। यसकारण प्रियहरू, हामी चर्चमा आउनु यो चाहन्चुने कुरा होइन। परमेश्वरलाई तपाईँले विश्वास गर्नुभयो यो चाहन्चुने कुरा होइन। हामी संसारदेखि बेग्लै पावर भएको मानिस हो। संसारका मानिसहरूदेखि हामीसँग अर्कै किसिमको हामीसँग शक्ति छ।
त्यो शक्ति हाम्रो शक्ति होइन, त्यो शक्ति परमेश्वरको शक्ति हो। परमेश्वरको शक्तिद्वारा नै आज तपाईँ र मैले चाहिँ बाँच्ने आधार पाएका छौँ। यसकारण प्रियहरू, जस्तो सुकै समस्या, जस्तो सुकै परिस्थिति, जस्तो सुकै परीक्षा सतावट आए तापनि हामी हारेस नखाउँ। 3 नम्बरमा भन्छ, दुःखको समयमा परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। 3 नम्बरमा बुझ्नु है, दुःखको समयमा परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। जब तपाईँ र मेरो जीवनमा दुःख आउँछ नि, अनि त्यतिखेर हामी यो बुझ्नुपर्छ कि परमेश्वर मेरो शरण स्थान हुनुहुन्छ। भन्नाले शरण भनेको के हो थाहा छ? शरण भनेको उहाँको समक्षमा जानु, उहाँको नजिकतामा जानु, उहाँको नजिक रहनु। उहाँले शरण भनेको जस्तै उदाहरणको लागि पहिला पहिलाका मान्छेहरू पहिला पहिला जिम्दारहरू हुन्थ्यो, मल्लहरू थिए, ठुला बडाहरू, उनीहरू चाहिँ गाउँमा ख्याति प्राप्त प्रख्यात मानिसहरू थिए। उनीहरू चाहिँ जे भनेपछि उनीहरूको कुरा लाग्ने, सर्वसाधारणले उनीहरूको कुरा मान्ने, ठुला बडा आफूलाई ठान्ने। अनि जब सर्वसाधारणलाई कुनै समस्या पर्थ्यो भने त्यो ठुला बडाको शरणमा जान्थे के। शरण भनेको उनीहरूले भन्न जान्थे कि मेरो यस्तो समस्या पर्यो, यो समस्या हजुरले नै समाधान गरिदिनुहुन्छ, हजुर नै गएर भनिदिनुहोस्, हजुर नै मलाई छुडाउनुहुन्छ, हजुर नै मलाई यो समस्याबाट निकाल्नुहुन्छ भनेर उस कहाँ गएर भन्ने, त्यो नै शरण हो। धेरैजना पहिला सर्वसाधारणहरू समातिन्थ्यो नि, जस्तै वन विभागले समातेर लग्थ्यो मान्छेहरूलाई, अनि कहाँ जान्थे? जो चाहिँ अलिक चिन्जान छ, जो चाहिँ अलिकता कुरा सुन्ने, कुरा चाहिँ चल्छ, अथवा गाउँमा अलिकता जान्ने सुन्ने मान्छे हो, त्यस कहाँ गएर भन्थे, म त समातिएँ, मलाई त छुडाइदिनु पर्यो, मलाई यो समस्याबाट समाधान गरिदिनु पर्यो भनेर त्यो व्यक्तिले त्यो व्यक्ति कहाँ जान्थ्यो, त्यो चाहिँ शरण हो। शरण पर्नु, भन्न जानु, उसले आफ्नो कुरा भन्न लगाइदिन भनेर रिक्वेस्ट गर्नु, त्यसलाई चाहिँ शरण भनिन्छ। अनि हामी पनि अब के भनेको छ कि दुःखको समयमा हामीमा यदि दुःख परेको छ भने हामी कस कहाँ जाने? हामी पहिला थाहा थियो नि, मान्छेहरू पहिला समस्यामा पर्ने बित्तिकै कसैले सताइयो समात्यो भने उस कहाँ गएर भन्थ्यो कि, अनि ऊ चाहिँ कुरा लगाइदिन्थ्यो, कुरा भन्थ्यो। तर हामी चाहिँ यो संसारको कुरा भनिरहेको छैन, मैले हाम्रो आत्मिक कुरामा फोकस गर्दैछु। हाम्रो जीवनमा यदि सङ्कट आइपरेको छ, समस्या आइपरेको छ भने हामी के मेयर कहाँ जाने, उपमेयर कहाँ जाने, कि वाडा अध्यक्ष कहाँ जाने, कि परमेश्वर कहाँ जाने? कहाँ जाने? हाम्रो जीवनमा दुःख कष्ट यदि सतावट आएको छ, त्यस्तो परीक्षा आएको छ भने हामी वाडा अध्यक्ष कहाँ जाने कि परमेश्वर कहाँ जाने? कता? परमेश्वर कहाँ जाने? परमेश्वरसँग जाने, परमेश्वरलाई भन्ने, प्रभु तपाईँ नै मेरो शरण स्थान हुनुहुन्छ, मैले यो आपतमा छु, यो समस्यामा पुगेको छु, मलाई प्रभु तपाईँ बचाउनुहोस्। अनि उहाँ चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ। त्यसपछि भजन सङ्ग्रह 9:9 के भनेको छ? पढ्नुहोस्, चारवटा पढ्नुहोस्।
परमेश्वर पीडितहरूको शरणस्थान हुनुहुन्छ, सङ्कटकालमा बलिया किल्ला हुनुहुन्छ।
आमेन, धन्यवाद। परमेश्वर पीडितहरूको शरण स्थान हुनुहुन्छ। को शरण स्थान हुनुहुन्छ? परमेश्वर। कस्ता व्यक्तिहरूको? पीडितहरूको, समस्यामा परेकाहरूको, जो चाहिँ परीक्षामा परेको छ, सतावटमा परेका छ, अनि ती मानिसहरूको शरण स्थान परमेश्वर हुनुहुन्छ। सङ्कटकालमा बलिया किल्ला हुनुहुन्छ। भन्नाले सङ्कटकाल भनेको थाहा छ? हामी सङ्कटकाल देख्यौँ कि देख्यौँ? किन देखेनौँ? को को देख्यो? हामी पनि देख्यौँ। 2052 सालदेखि 58 सालसम्म लगभग के हुन्छ कि या 60सम्मै लगभग पुग्यो। 10 वर्षे जनयुद्ध, त्यो सङ्कटकालमै बित्यो। अनि त्यो सङ्कटकाल थियो, सङ्कटकाल भनेको आपत परेको, आपत्ति, केही गर्न नपाउने, जसले चाहिँ शासन गर्न खोज्ने उसैको हातमा रहने, मुठीमा रहने, उसले उठ भनेपछि उठ्ने, बस भनेपछि बस्ने, खा भने खाने, नखा भने नखाने, त्यस्तो समय थियो। अनि त्यो सङ्कटकाल पनि हामी देख्यौँ। अब त्यो सङ्कटको बारेमा मैले भन्न खोजेको होइन, तर हाम्रो सङ्कट कस्तो सङ्कट भनेको आत्मिकी जीवनको सङ्कट। जस्तै आत्मिकी जीवन जिउन नपाउने, चर्च जान नपाउने, प्रार्थना गर्न नपाउने, बाइबल अध्ययन गर्न नपाउने, सङ्गति गर्न नपाउने, त्यस्तो सङ्कट। त्यो सङ्कट कहिले थियो? नेपालमा जब प्रजातन्त्र थिएन, 2046 सालदेखि अगाडिको जीवन, 2046देखि अगाडिको समस्या चाहिँ हाम्रो नेपालमा थियो। विश्वासीहरूले सङ्गति गर्न पाउँथेन, बाइबल अध्ययन गर्न पाउँथेन, चर्च बनाउन पाउँथेन, त्यतिखेर त्यो सङ्कटकाल थियो। तर जब नेपालमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, अनि त्यहाँदेखि मात्र हामी चाहिँ चर्च बनाउन सक्यो, सङ्गति गर्न पायो, सुसमाचार सुनाउन पायो। नेपाल चाहिँ नि धार्मिक लगभग स्वतन्त्रता भयो, हाम्रो यो नेपालमा चाहिँ धर्मनिरपेक्ष भयो। त्यहाँदेखि पो हामी परमेश्वरलाई खुल्लम खुल्ला परमेश्वरलाई महिमा दिने काम गर्न सक्यौँ, सुसमाचार प्रचार गर्ने मौका पायौँ, सङ्गति गर्ने, चर्च बनाउने, यस्तो कुराहरू त्यसपछि आएको भयो। नत्र त्योभन्दा अगाडि चाहिँ सङ्कटकाल नै थियो विश्वासीहरूको लागि। अनि सङ्कटकालमा बलियो किल्ला हुनुहुन्छ। एउटा यदि तपाईँ र म यदि घर बनाउँदाखेरि बलियो पिलर बनाएन भने त्यो घर चाहिँ बलियो रहँदैन, त्यो ढल्छ। थोरै आँधीहुरी आयो भने त्यो ढल्न सक्छ। यसकारण नढलोस् भनेर त्यो घरको पिल्लरहरू बनाएको हुन्छ, बलियो पिल्लरहरू बनाएको हुन्छ, एकदमै ठुला ठुला सरियाहरू, राम्रो सिमेन्टहरू लगाएको हुन्छ, होइन? अब मान्छेहरूले बिजनेस गर्ने उद्देश्यले यो कन्स्ट्रक्सनले के बनाउँछ, देखावटी रूपमा राम्रो बनाउँछ, तर त्यसमा मेटेरियल्सहरू धेरै कम लगाइदिएको हुन्छ, त्यो धेरै दिन टिक्दैन। तर जो मान्छे आफ्नै घर हो, यो मेरै घर हो, मेरो घर बलियो हुन्छ भनेर उसले बलियो बनाउँछ, पिलरहरू बलियो बनाउँछ, मोटा मोटा सरियाहरू लाउँछ, होइन, राम्रो मेटेरियल्सहरू लाउँछ, कङ्क्रिटहरू सिमेन्टहरू एकदम राम्रोसँग लाउँछ, अनि त्यो चाहिँ बलियो हुन जान्छ। आज त्यही बलियो पिल्लर चाहिँ परमेश्वर हुनुहुन्छ। हामी उहाँको शरणमा गयो भने त्यो बलियो पिल्लरले हामीलाई सेभ गर्छ, हामीले बचाउने काम गर्छ। आज तपाईँ र मेरो बलियो किल्ला चाहिँ परमेश्वर हुनुहुन्छ भनेर भजन सङ्ग्रह 9:9 भन्छ। हामी अर्को हेरौँ त, 4 नम्बरमा के भनेको छ, पढ्नुहोस् 4 नम्बरको।
ख्रीष्टले संसारका कष्टहरू जित्नुभएको छ।
ख्रीष्टले संसारका कष्टहरू जित्नु भएको छ। कसले? ख्रीष्ट येशूले संसारका कष्टहरूलाई जित्नु भएको छ। यूहन्ना 16:33 भन्छ, संसारमा तिमीहरूले कष्ट भोग्नेछौ, तर साहस गर, मैले संसारलाई जितेको छु। यूहन्ना 16 अध्यायको 33 पदले भन्छ कि संसारमा तिमीहरूले कष्ट भोग्नेछौ, तर साहस गर, मैले संसारलाई जितेको छु। येशूले भन्नुभयो है, तिमीहरू संसारमा हुँदाखेरि कष्ट त भोग्नेछौ, कष्ट हुन्छ, नहुने कुरा होइन, हुन्छ, तर तिमीहरूले साहस गर, भन्नाले धैर्य गर, त्यसलाई सहन शक्ति प्रदान होस्, किनभने मैले संसारलाई जितेको छु। येशूले भन्नुभयो मैले संसारलाई जितेको छु। यसकारण येशू जब संसारलाई जित्नु भएको छ भने उहाँमा विश्वास गर्ने उहाँका छोराछोरीहरू पनि विजय प्राप्त गर्नेछ। आमेन। अब सरासरी जाउँ हामी अर्को नम्बर हेर्नुहोस्, 5 नम्बरमा के भनेको छ? सतावटमा आनन्दित हुन सक्नुपर्छ। अब सतावट आउँछ, सतावट आउने बित्तिकै हामी चाहिँ निराश हुनु भएन। हामी सतावट आए तापनि हामी त्यसमा चाहिँ आनन्दित रहन सक्नुपर्छ, आनन्दित हुन सक्नुपर्छ।
सतावट आउने बित्तिकै, मैले पहिले नै भनिसकेँ, सतावट आउने बित्तिकै ओहो अब म सहन सक्दैन, अब मैले सक्दिनँ भनेर त्यो होइन। हामी त्यसैमा आनन्दित रहनुपर्छ। मत्तीको पुस्तकले के भन्छ? धन्य धार्मिकताका निम्ति सताइनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन। मत्तीको पुस्तक मत्ती 5 अध्यायले भन्दछ। मत्तीको पुस्तक जब तपाईँ 5 अध्याय पढ्नुहुन्छ भने त्यहाँ धेरै आश्वासनको कुराहरू छन्। धन्य धार्मिकताका निम्ति सताइनेहरू, धन्य शोक गर्नेहरू, धन्य, यो यस्तो कुराहरू चाहिँ मत्तीको पुस्तकमा हामी पाउँदछौँ। तपाईँ त्यो अध्ययन गर्नुहोला। अनि यहाँ चाहिँ जब तिमीहरू ख्रीष्टको नाउँको कारण अपमानित हुन्छौ तब तिमीहरू धन्यका हौ। हामी येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरू जब उहाँको नाउँमा यदि हामी अपमानित हुँदैछौँ भने हामी के गर्नुपर्छ? हामी कस्तो मानिस हौँ? हामी धन्यका मानिस हौँ। धन्य भनेको भाग्यमानी मानिस। यो कुरा तिमीहरूलाई आउँछ भन्नुभएको छ येशू, तर तिमीहरू साहस गर, तिमीहरू धैर्य गर। यस्तो कुरा गर्न सक्ने, साहस गर्न सक्ने, धैर्य धारण गर्न सक्ने मानिसहरू पनि के हुन्? धन्यका हुन्, भाग्यमानी। त्यो कुरा हामी हेर्छौँ। छैटौँ नम्बरले भन्छ, परमेश्वरले सबै कुरा भलाइका लागि चलाउनुहुन्छ। रोमी 8:28 भन्छ, परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुराले मिलेर भलाइ नै उत्पन्न गर्छ। परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति सबै कुराले मिलेर भलाइ नै उत्पन्न गर्छ। अब परमेश्वरलाई प्रेम गर्ने मानिसहरूलाई भलाइ नै हुन्छ, त्यहाँ भलाइ नै उत्पन्न हुन्छ। किनभने परमेश्वरले आफ्ना मानिसहरूलाई वास्ता गर्नुहुन्छ, आफ्ना मानिसहरूका हरेक फिक्रीहरूलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। यसकारण उहाँ हाम्रो निम्ति भलाइ गर्नुहुन्छ। 7 नम्बरले भन्छ, अनन्तसम्म धैर्य गर्नेले जीवनको मुकुट पाउनेछ। अन्तिम है, अन्तिममा के भनेको छ? अनन्तसम्म धैर्य गर्नेले जीवनको मुकुट पाउनेछ। अब हाम्रो सास जबसम्म छ नि, हाम्रो सास जबसम्म छ तबसम्म हामी चाहिँ धैर्य गर्न सक्नुपर्छ। अनि अनन्तसम्म धैर्य गर्न सक्ने मानिसको लागि परमेश्वरले जीवनको मुकुट राख्नुभएको छ। जीवनको मुकुट, त्यो मुकुट चान्चुने मुकुट होइन, संसारमा लगाउने मुकुट होइन। जब नेपालमा जब राजा प्रथा थियो नि, अनि जो राजा बन्थ्यो त्यसलाई चाहिँ श्रीपेच लगाइन्थ्यो, मुकुट लगाइन्थ्यो, उसलाई चाहिँ श्रीपेच लगाउने अधिकार मिल्थ्यो। त्यो श्रीपेच लगाउने मानिस कति गर्व गर्थ्यो होला त्यतिखेर, जब ऊ लगाउन पाउँथ्यो त्यतिखेर उसलाई कति गर्व अनि कति खुसी लाग्थ्यो होला। तर त्यो श्रीपेच, त्यो मुकुट चाहिँ क्षणिकको लागि, केही दिनको लागि मात्र हुन्थ्यो, उसको अवधिको लागि मात्र हुन्थ्यो। तर तपाईँ र मैले पाउने मुकुट सदा सदाको लागि रहनेछ। आमेन। सदा सदाको लागि। त्यो फेरि नेपाल सरकारले दिने मुकुट होइन, इन्डिया सरकारले दिने मुकुट होइन, अमेरिकाको सरकारले दिने मुकुट होइन, त्यो परमेश्वरले दिने मुकुट हो। आमेन। यसकारण त्यो मुकुटको लागि हामी सधैँको लागि धैर्य धारण गर्न सक्नुपर्छ। त्यो मुकुटको लागि तपाईँ र मैले धैर्य धारण गर्न सक्नुपर्छ। त्यो धैर्य धारण के हो? यो यति गर्मीमा यो माथिबाट यो धेरै हिट भइरहेको, ताप भइरहेको छ, तातो भइरहेको छ, तैपनि हामी आनन्दले धैर्य साथ हामी यस भवनमा बसेर परमेश्वरलाई समय दिइरहेका छौँ। यो पनि एउटा के हो? धैर्य हो। यो पनि के हो? एउटा धैर्य धारण हो। यो हाम्रो के हो? परमेश्वरप्रतिको आशा हो। म जीवनको मुकुटको भागीदार हुन पाऊँ भनेर आशा गरेर आएको मानिस। अरू मानिसलाई भन्नुहोस्, संसारको मानिसहरूलाई आउनुहोस्, आज 10 बजीदेखि 12-1 बजीसम्म हाम्रो चर्चमा आइदिनुहोस्। उनीहरूले सबभन्दा अगाडि भन्छ, अहो धेरै तातो हुन्छ होला, गर्मी हुन्छ होला, नै भयो म सक्दिनँ भनेर उसले भनिहाल्छ। तर तपाईँ र म चाहिँ यो कुरा त भन्दैन। 10 बजीदेखि 12-1 बजीसम्म हामी यस्तो तातो टिनको तल, यो तातो यो क्रसको तल हामी चाहिँ बसेर परमेश्वरलाई महिमा गरिराखेका छौँ। यो धैर्य हो, तपाईँको आशा हो, तपाईँ र मेरो यो के हो? एउटा आशा। मैले जीवनको मुकुटको लागि यो दुःख गरिरहेको छु, मैले त्यो जीवनको मुकुट मेरो लागि होस् भनेर मैले यो प्रयास गरिरहेको छु। यो जीवनको मुकुट पाउनलाई हाम्रो यो यात्रा हो। प्रियहरू, यो चाहिँ हाम्रो धैर्य धारण हो। अन्तिममा हामी अब निष्कर्षमा हेरौँ। अन्तिम निष्कर्षमा के भनेको छ? परीक्षा र सतावट विश्वासको अनन्त होइन है। यहाँनिर अब प्रश्न बुझ्नुहोस्, परीक्षा र सतावट विश्वासको अन्त होइन। यो चाहिँ हाम्रो अन्त होइन, बरु विश्वासलाई बलियो बनाउने अवसर हो। के बनाउन? तपाईँको विश्वासलाई बलियो बनाउने यो एउटा मौका हो, अवसर हो। परमेश्वरले आफ्ना सन्तानलाई शक्ति दिनुहुन्छ, साथ दिनुहुन्छ र अनन्त विजय दिलाउनुहुन्छ। हामी आजको सर्मनबाट यही हामी हेर्न सक्छौँ निष्कर्षमा कि परीक्षा र सतावट विश्वासको अन्त होइन, बरु विश्वासलाई बलियो बनाउने अवसर हो, मौका हो। परमेश्वरले आफ्ना सन्तानलाई शक्ति दिनुहुन्छ, साथ दिनुहुन्छ र अनन्त विजय दिलाउनुहुन्छ। हामी अन्तिम पद पढौँ, पहिलो पत्रुस 5:7 पद यहीँनिर लेखेको छ, एकजना जोरले पढ्नुहोस् त, पढिदिनुहोस्।
आफ्ना सबै चिन्ता उहाँमाथि हालिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ।
आमेन। आफ्ना सबै चिन्ता उहाँमाथि हालिदेऊ, किनकि उहाँ तिमीहरूको वास्ता गर्नुहुन्छ। पहिलो पत्रुस 5:7 पदले भन्छ, यसकारण हाम्रो अब जति चिन्ता, फिक्री, समस्या, कष्ट, दुःख, पीडा, सतावटका कुराहरू छन्, ती सबै प्रभु तपाईँ लिनुहोस्। अनि प्रभुले के भन्नुभएको छ? म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। मत्ती 11:28 के भन्छ? हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। र यो पदलाई पनि तपाईँहरू पढ्नुहोला, यो दुई पदलाई। अनि उहाँले तपाईँ र मेरो वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। यसकारण हाम्रो जति चिन्ता, फिक्री, समस्या, पापका बोझहरू छन्, समस्याका बोझहरू छन्, ती सबै हामी ख्रीष्टमा राख्यौँ। अनि उहाँले तपाईँ र मेरो बोझ उठाउन चाहनुहुन्छ। तपाईँ र मेरो जति पापका बोझहरू छन्, समस्याका बोझहरू छन्, दुःखका बोझहरू छन्, पीडाका बोझहरू छन्, रोगका बोझहरू छन्, ती सबै येशूले बोक्न चाहनुहुन्छ। आमेन। यसकारण तपाईँ सबै कुरा उहाँलाई सुम्पिदिनुहोस् र तपाईँ र मैले चाहिँ उहाँमा छुटकारा पाउन सक्छौँ, उहाँमा स्वतन्त्र हुन सक्छौँ, उहाँमा समस्या समाधान पाउन सक्छौँ। आमेन। धन्यवाद। आजको सर्मन म यति नै राख्दछु र आजको यस सर्मनबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह। Happy Sabbath.